नेपालमा यो ब्याङ्किङ सेक्टरमा यति साह्रो चाहिँ यो हलचल आउनुको कारण यो सबै मिसम्यानेजमेन्टहरू हो। जो सिइओ हुन्छ, जो ब्याङ्कको एमडी हुन्छ, उनीहरूले त्यो लेभलमा त्यसलाई म्यानेजै गर्न सकेन। जब तपाईँ पिस माइन्डेड बस्नुहुन्छ तब तपाईँले अगाडिको फर्दर सोचहरू सोच्न सक्नुहुन्छ कि प्लानिङमा प्लान निस्किन्छ नि त, होइन? जीवन एउटा सङ्घर्ष सोचे सङ्घर्षै हो, रमाइलो सोचे जिन्दगी रमाइलो नै हो, दुःख सोचे जिन्दगी दुःख नै हो। यो सबै एउटा दिमागको खेल हो।
Supported by First Educate Nepal, UK. Education is wealth.
कति दिनको छुट्टीमा आउनुभयो नेपालमा?
अहिले म 2 दिनको लागि आएको।
कति?
2-3 दिनको लागि।
3 दिनको लागि मात्रै?
3 दिनको लागि। दाइ जापानबाट आउनु भएको छ, अनि यसो पारिवारिक भेटघाट गरौँ। अब आमा पनि अब सँगै दाजुभाइ सँगै भएको नदेखेको धेरै वर्ष भएको थियो, त्यसलाई अलिकति साम्य पार्नाले पारिवारिक रूपमा अलिकति राम्रो चाहिँ बनाउँ भनेर 2-3 दिनको लागि आएको।
छुट्टी कसरी मिलाउनु भयो त 3 दिनको? कि छुट्टी पाउनु गाह्रो छ?
होइन, छुट्टी मिल्छ, यस्तो छ, त्यस्तो छैन, एकदम इजी छ। ल म जानेछु भनेपछि त्यहाँ केही रोकावट छैन। ओके, सक्यो, त्यति नै हो।
कति सालमा तपाईँ दुबई जानुभयो?
म 2010मा गएको थिएँ दुबई।
2010 भनेपछि अहिले 14 वर्ष।
14 वर्ष।
के फरक भेट्नुभयो?
14 वर्ष अगाडि र अहिलेको धेरै अन्तर त छ, धेरै कुराहरूमा। अब फाइनेन्सियली रूपमा हेर्दा पनि र आफ्नै करियरलाई पनि जुन त्यो बेलाको र अहिलेकोमा हेर्दा फरक त त्यहाँ छ।
किन जानुभयो दुबई खास?
अब यो चाहिँ अब सबै नेपालीहरूको एउटै शब्द आउँछ, किन जान्छ भनेर बाहिर। त्यही हो, वैदेशिक रोजगारीको लागि सिलसिलामा त्यसरी चाहिँ आफ्नो करियर हेर्नलाई, आफ्नो परिवारलाई अगाडि बढाउनलाई त्यसरी जानु पर्यो।
तपाईँको सबै फ्यामिली उतै दुबईमै?
हजुर।
यहाँ चाहिँ नेपालमा को को हुनुहुन्छ?
नेपालमा अहिले आमा हुनुहुन्छ अनि दिदीबहिनी हुनुहुन्छ।
हजुर। मम्मीले कोही कोही बेला भन्नुहुन्न फर्केर आउनु भनेर?
त्यो त हरेक अभिभावकले भन्ने एउटै शब्द हो, आफ्नो सन्तान जो बाहिर बसेको छ, देश बाहिर बसेको छ, हरेक सन्तानले भन्ने शब्द नै त्यही हो। तर यसमा अब कुनै शब्द त्यसको एन्सरै छैन। अब भन्नुहुन्छ, धेरैचोटि भन्नुहुन्छ।
जस मम्मीको इच्छा चाहिँ छोराहरू नेपालमै बस्दै हुन्थ्यो भन्ने चाहिँ उहाँको चाहना देखिन्छ।
देखिन्छ, एकदम देखिन्छ।
तपाईँहरूलाई बाध्यता हो नेपाल आउन नसक्नु?
बाध्यता भन्नाले सुरुमा त अब त्यो एउटा बाध्यता जस्तो भयो, आफ्नो करियर बनाउने तर्खरमा, जिन्दगी जिउने तर्खरमा त्यस्तो भयो। अब अहिले चाहिँ के छ भने त्यहाँ त्यत्रो वर्ष त्यहाँ बसेपछि अहिले त्यहाँ अलिकति सेट भएको जस्तो महसुस भएको छ। पहिलाको जुन सङ्घर्षको बेला थियो र अहिलेको हेर्दा धेरै फरक छ। त्यहाँ फेरि फर्केर फेरि यहाँ आयो भने फेरि के गर्ने त भन्ने क्वेसन पनि आउँछ। जसले गर्दाखेरि केही समय, छोटै समय भयो भने अझै लम्बाउँ कि भन्ने चाहिँ मेरो विचारमा छ त्यहाँ।
तपाईँ त एक किसिमले अर्थतन्त्र सम्बन्धी नै काम गर्नुहुन्छ।
हजुर।
नेपालीहरूको भनाइ के छ भने, होइन, खाडी मुलुक भने साथै, हुन त अब, होइन, सकेसम्म सबै मान्छेले अब शक्तिशाली देशै खोज्छ, तैपनि खाडी मुलुकबाट आउने भनेपछि अलिकति एउटा हुन्छ नि, होइन, त्यो चाहिँ अन्तिम गन्तव्य भनेर हेर्छन्। तैपनि तपाईँ चाहिँ त्यो खाडी मुलुकमा पनि एउटा फाइनेन्सियल्ली चाहिँ तपाईँ एउटा विज्ञको रूपमा काम गरिरहनु भएको छ।
हजुर।
ब्याङ्कमा हुनुहुन्छ, म्यानेजर लेभल हुनुहुन्छ।
ब्याङ्कमा छु। म्यानेजर लेभल छु।
यो अत्यन्तै गर्वको कुरा हो, एउटा तामाङको छोरो दुबईमा एउटा ब्याङ्कको एउटा म्यानेजर जस्तो भएर, होइन, एउटा ब्याङ्कको चाहिँ एउटा जिम्मेवारी लिएर काम गर्दै गर्दाखेरिको कुरा के छ? नेपालीहरूको त्यहाँ अवस्था तपाईँले के देख्नु भएको छ फाइनेन्सियली चाहिँ?
त्यहाँ अहिले 10-15 वर्ष अगाडि फर्केर हेऱ्यो भने त्यहाँ दुबई र खाडी मुलुकलाई हेर्ने दृष्टिकोण भनेको नेपालीहरू त्यहाँ जाने भनेको लेबर मात्र जाने हो भन्ने दृष्टिकोण छ, सेक्युरिटी गार्डमा जाने हो भन्ने दृष्टिकोण छ। तर अहिले त्यो समय एकदम बिल्कुल बदलेको छ। अहिले तपाईँ त्यहाँ धेरै नेपालीहरू तपाईँ देख्नुहुन्छ, अहिले धेरै नै उनीहरूले एकदम राम्रो राम्रो पोस्टमा बसेर काम गरिरहेका छन्। धेरै यस्ता नेपालीहरू छन् जो आफ्नै बिजनेस गरेर सेट भएर सेटअप गरेर बस्नु भएको छ। राम्रा पनि छन् र अरू पनि छन् जुन दाजुभाइहरू छ, स्टिल उहाँहरू अहिले पनि लेबरमै पनि गरिराख्नु भएको छ, कन्टिन्यू सेक्युरिटी गार्डमा अझै पनि छन्। र त्यो बाहेक पनि अझ त्यहाँ धेरै राम्रा मान्छेहरू धेरै राम्रो राम्रो ठुल्ठुलो पोस्टमा ठुल्ठुलो कम्पनीमा चाहिँ आबद्ध भएको मैले देखेको छु।
कुन ब्याङ्कमा गर्नुहुन्छ दुबईमा?
म ऱ्याक ब्याङ्कमा गर्छु।
त्यो चाहिँ कस्तो खालको ब्याङ्क भन्नाले गभर्मेन्ट ब्याङ्क हो?
यो गभर्मेन्ट ब्याङ्क हो, सेमी गभर्मेन्ट ब्याङ्क हो। यो चाहिँ ऱ्याक ब्याङ्क भनेको यो नेसनल ब्याङ्क अफ रास अल खैमा हो। अब त्यहाँ त हजुरलाई थाहा नै होला, दुबईको चाहिँ सातवटा स्टेटबाट नै युएई बनेको हो। त्यसमा Abu Dhabi, Sharjah, Dubai, Al Ain, Fujairah, Al Ain आउँदैन सरी, फुजेरा, रास अल खैमा, ओमन अनि अजमान, सातवटा स्टेटमा यिनीहरू अलग अलग आफ्नो चाहिँ गभर्मेन्ट छ नि त, उनीहरूको रुल छ नि त, उनीहरूको आफ्नै ब्याङ्क हो। जुन मैले काम गरेको चाहिँ यो नेसनल ब्याङ्क अफ रास अल खैमा भयो, यो रास अल खैमा स्टेटको चाहिँ गभर्मेन्ट ब्याङ्क हो कि, तर सेमी गभर्मेन्ट ब्याङ्क, गभर्मेन्टै ब्याङ्क हो सरी।
यो कोभिड-19 अथवा भनौँ अहिले जुन विश्वको जुन एक किसिमको भनौँ न एक किसिमले रसियाको जुन होइन युद्धले भनौँ अथवा युक्रेनको युद्धले भनौँ, अहिले वर्ल्डको अलिकति इकोनोमिक चाहिँ स्टेबल गर्न नसक्नु, दुबईलाई कतिको असर गर्यो त्यसले?
हजुर हजुर। जति पनि जति दुबईमा चाहिँ कस्तो छ भने खासै त्यहाँको जति पनि प्रोडक्ट्सहरू हुन्छ त्यो इन्टरनेसनली नै आउने हो त्यो, होइन? तपाईँको इन्टरनेसनली अब चाइना भयो, इन्डिया भयो, विभिन्न देशबाट आउने चाहिँ सामान जति पनि छ त्यहीँबाट आउँछ। असर त अब परेको छ हो अर्थतन्त्रमा त्यहाँ, होइन? तर चलायमान त्यहाँ छ, किनभने दुबई भनेको यस्तो हब हो, बिजनेस हब हो। त्यहाँ धेरै अथवा के भन्छ अपर्च्युनिटीहरू चाहिँ प्रशस्तै छ कि, त्यो भएर पनि अलिकति असर त पऱ्यो होला। त्यो जसले चाहिँ त्यो रसियनसँग बसेर काम गरेको छ, रसियाबाट किन्ने बेच्ने गरेको हुन्छ, युक्रेनसँग किन्ने बेच्ने गरेर हुन्छ, जस्तो र युक्रेनबाट सायद धेरै गहुँहरू चाहिँ सायद उत्पादन हुन्छ, त्यहाँबाट एक्सपोर्ट हुन्छ, त्यो बिजनेसहरूमा चाहिँ अलिकति इम्प्याक्ट पऱ्यो हो। तर ओभरअल हेर्ने भने दुबईमा त्यो कुरा खासै असर परेको म देख्दिनँ।
नेपालमा जुन एक किसिमको चाहिँ अहिले अर्थतन्त्र अलिकति अस्तव्यस्त देखिन्छ, जस्तै अब ब्याङ्कहरूले कुनै ठाउँमा होइन लगानी गर्न नसक्ने अवस्था छ, यो के चाहिँ गर्थ्यो ठिक होला नेपालमा?
हजुर, यो यस्तो छ सर, कस्तो छ भने नेपालमा यो ब्याङ्किङ सेक्टरमा यति साह्रो चाहिँ यो हलचल आउनुको कारण यो सबै मिसम्यानेजमेन्टहरू हो। जो सिइओ हुन्छ, जो ब्याङ्कको एमडी हुन्छ, उनीहरूले त्यो लेभलमा त्यसलाई म्यानेजै गर्न सकेन जुन लेभलले नेपालको ब्याङ्कहरूले न सिस्टम इम्प्लिमेन्ट गरेको छ।
नेपालको ब्याङ्करले।
अब हजुरलाई थाहै छ, संसार पुरा डिजिटलमा छिरिसकेको छ, स्टिल हाम्रो ब्याङ्कमा त्यो इम्प्याक्ट आएकै छैन। अन्त आउनु त आएको हो, आएको छ कुनै कुनै ठाउँमा, तर त्यसलाई इम्प्लिमेन्टेसन राम्रोसँग गराएकै छैन अहिले। कतिपय जुन मान्छेहरू ब्याङ्कसँग आबद्ध छन्, उनीहरूको एकाउन्ट छ, सबै कुरा छ, तर डिजिटलबाट उनीहरूलाई त्यो कुराको जानकारी नै छैन। त्यो कुरामा यो ब्याङ्कले उनीहरूलाई शिक्षित गराएकै छैन। त्यसरी चाहिँ डिजिटलाइज प्लेटफर्मलाई अगाडि बढायो भने डेफिनेटली र सिस्टम र म्यानेजमेन्ट राम्रोसँग सुधार गर्दै गयो भने, सिस्टमेटिक रूपमा गयो भने एकदम राम्रोसँग यो नेपालको ब्याङ्किङ चल्छ कि चलाउँछ त्यो।
तर नेपालको लगानी जुन छ नि होइन, लगानी नै छैन, अनि कसरी लगानी गर्ने त?
हजुर, त्यो मैले भने
त्यो सिस्टम त बन्यो तर लगानी नै छैन भन्छ नि त ब्याङ्कले त।
यो सर ब्याङ्क त्यतिकै ब्याङ्क हुँदैन नि त, ब्याङ्क चल्ने नै लगानीबाटै हो, लगानी नै गर्छ।
किनभने यहाँको सबै अब भनौँ न व्यापार व्यवसायहरू होइन, तपाईँले देखिहाल्नु भएको छ, यो न्युजमा सुनिहाल्नु भएको छ होइन, आत्मदाहसम्म गरेको छ यहाँ ऋण तिर्नु नसकेर होइन।
हजुर, हो हो,
धेरै अब तपाईँको चाहिँ यो भनौँ न यो सहकारीको नाममा भनौँ या ब्याङ्किङको नाममा भनौँ होइन, अनियमित भएर चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ अब घरबारै उडिरहेको अवस्था छ होइन।
हजुर।
यो त तपाईँले भनेको त्यो सिस्टममा हुन सक्ला, तैपनि अहिले गभर्मेन्टले जुन किसिमको त्यो एउटा ग्रिफ गरेर हुन्छ नि देशलाई अलिकति चलाउनुको निमित्त भनौँ न शान्तिन व्यापार बिजनेस गर्नलाई ल होइन, उहाँहरूलाई चाहिँ अब लगानी गरिदिने त्यो क्षमतै छैन हुन्छ नि त नेपालमा। तपाईँ त्यो देख्नुहुन्छ?
प्रश्न देखेको छु यसमा हजुरको के छ, यो एउटा मिसम्यानेजमेन्टै म हजुर फेरि पनि दोहोऱ्याउन चाहन्छु त्यो, होइन? यसलाई प्रपर सिस्टमेटिक रूपमा त्यसलाई इम्प्लिमेन्टेसन गरेकै छैन, त्यो एउटा इम्प्याक्ट भयो। अनि अर्को जुन ब्याङ्करप्ट जब हुँदै जान्छ नि, त्यसमा चाहिँ सरकारले चाहिँ हस्तक्षेप गरेर त्यो ब्याङ्कलाई चाहिँ प्रोटेक्सन दिनुपर्ने हो मेरो विचारमा चाहिँ। त्यो गरे पनि ब्याङ्क चलायमान हुन्छ र रहन्छ पनि। र ब्याङ्कको मेजोरिटी ब्याङ्कको इन्कम भनेको नै उसले गर्ने इन्भेस्टमेन्ट, अरूलाई दिने लोनहरूमै डिपेन्ड हुने गर्छ, होइन? जुन ब्याङ्कले लोनहरू प्रवाह गर्छ नि अरूलाई, त्यहाँको जुन इन्ट्रेस्टबाट आउने प्रफिटै ब्याङ्कको प्रफिट हो कि त्यो इन्कमै त्यही हो, होइन? त्यसलाई चलायमान गर्नु पर्यो। र रेट यहाँ अब मैले सुनेको पनि छु, यहाँ चाहिँ कस्तो छ भने तपाईँको कोल्याटरल राखेर, सम्पत्ति राखेर, के धितो राखेर पनि तपाईँलाई चाहिँ इन्ट्रेस्ट रेट यति हाईमा दिन्छ। जस्तो दुबईको परिवेशमा मैले हजुरलाई भन्नुपर्दाखेरि दुबईमा कस्तो छ भने दुबईमा तपाईँले लोन लिनुको लागि तपाईँलाई कोल्याटरै चाहिँदैन।
ए, चाहिँदैन?
कोल्याटरल केही पनि चाहिँदैन।
के हेर्छ त त्यहाँ? जस्तै सिक्योर चाहिँ के कसरी हुन्छ त?
हजुर, यस्तो जस्तो हजुरको त्यहाँ कम्पनी छ, होइन? तपाईँको कम्पनीको आफ्नै एकाउन्ट हुन्छ, होइन? त्यहाँ रेभेन्यूहरू आइरहेको हुन्छ, फेरि गइरहेको हुन्छ, होइन? त्यो ब्याङ्कले चाहिँ त्यहाँको रेभेन्यू हेर्छ क्या, यो कम्पनीको टर्नओभर कति छ त सालमा, महिनामा, यसको बिजनेस कसरी गरिरहेको छ, त्यो बेसिसमा चाहिँ एनालाइज ब्याङ्कले गरेर उसलाई एडिसनल केही सपोर्ट चाहिएको छ भने ब्याङ्कले खुद फोन गरेर ए लिउ न लिउ, लिउ न लिउ, लिउ न भनेर चाहिँ खुद दिइरहेको हुन्छ ब्याङ्क त्यहाँ। अनि त्यही भएर त्यहाँ दुबईमा भएको ब्याङ्कहरू यति सिस्टमेटिक, यति डिजिटल किन भयो र यति प्रफिटेबल किन भयो भन्दाखेरि उनीहरू सिस्टममा गयो, होइन? उनीहरूले पैसा राख्नुमा उनीहरूले खुसी मानेन, दिनुमा भयो। जति दिँदाखेरि हल्का लस्ट भए पनि तर त्यसको रिकभरी अर्को साइडबाट ब्याङ्कले गरेकै हुन्छ, होइन? त्यो यहाँ भयो भने ठिक छ। यहाँ चाहिँ के छ भनेदेखि हल्लामा चलिदिन्छ कि प्रायः, ल ए फलाना यसो यसो भयो भने त्यसमै अब चाहिँ भाइरल चाहिँ एउटा ट्याग लगाएर भाइरल बनाएर अनि त्यसै अनि मान्छेहरू फेरि त्यसैको पछि लागिदिन्छ कि फेरि।
त्यो किन यो पछि
अज्ञानता पनि छ, अलिकति अज्ञानता पनि छ यसमा, ब्याङ्किङको अलिकति ल्याक अफ नलेज पनि भन्छु म अलिकति, है। त्यो सिस्टम थाहा नभएको हो, होइन? अब हजुरले एउटा एकाउन्ट खोल्दाखेरि त्यसमा कति बेनिफिट एउटा बचत के अरे खाता जो खोल्ने मान्छेलाई फाइदा छ, त्यो ब्याङ्कले उसलाई भन्दै भन्दैन है। यो अज्ञानता र यो उसले गर्दाखेरि पनि उनीहरूलाई यो कुरामा अलिकति पछाडि परेको जस्तो चाहिँ म महसुस हुन्छ मलाई।
त्यहाँ पनि एउटा प्राथमिकता राखेको हुन्छ, कुन चाहिँमा बढी लगानी गर्ने, कुन चाहिँमा लगानी नगर्ने?
एकदम, एकदम, एकदम। तपाईँको त्यहाँ बढी के भन्छ, तपाईँको लगानी चाहिँ तपाईँको कन्स्ट्रक्सनमै छ, होइन? त्यहाँ अब रियल इस्टेटहरू एकदम बुम भइरहेछ, ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ, अनि हजुरको त्यहाँ ठुल्ठुलो वेयर हाउसहरू बनिरहेछ, धेरै कुराहरू म्यानुफ्याक्चरिङहरू त्यहाँ भइरहेछ। ब्याङ्कले त्यो हेरेर दिन्छ। त्यसको साथसाथै त्यहाँ चाहिँ कस्तो छ भने तपाईँ एउटा सानो रेस्टुरेन्ट खोल्नुहोस्, होइन? सानो रेस्टुरेन्ट खोल्दा पनि ब्याङ्कले तपाईँलाई लोन दिन्छ, ताकि तपाईँ अगाडि बढोस्।
प्रोत्साहन गर्छ भनौँ न।
प्रोत्साहन गर्छ। केही इन्कमै केही छैन भने त त्यो खालि कम्पनी खोलेर दिँदैन, होइन? तर तपाईँले एउटा रेस्टुरेन्ट खोल्नुभयो या सानो एउटा कुनै कम्पनी खोल्नुभयो, तपाईँको त्यहाँ जेन्युनली तपाईँले काम गरिरहेको प्लान चाहियो।
जस प्लान त चाहियो। मसँग के भने यो गर्नु प्लान चाहियो, होइन त?
कि यस्तो
त्यो प्लान नै तपाईँको चाहिँ डिपोजिट भनौँ, त्यो चाहिँ तपाईँको चाहिँ या के भन्छ त्यसलाई, त्यो के भन्छ, आफ्नो धरोटी राखेको भन्छ नि त, होइन?
हजुर, यस्तो भरोसा, विश्वास, हजुर, विश्वास भरोसा।
विश्वास चाहिँ तपाईँको त्यो प्लान।
अब हजुरले जस्तो म ब्याङ्कर भए पनि अहिले हजुरको चाहिँ कम्पनी छ भने मैले हजुरको रिक्वायरमेन्ट म बुझ्छु नि त। हजुरलाई सायद भोलि अर्को कुनै ब्रान्च खोल्न मन लाग्यो होला, कुनै एक्सपान्ड गर्न मन लाग्यो होला बिजनेस, होइन? कुनै स्टाफहरू एडिसनल हायर गर्न मन लाग्यो होला, त्यसमा तपाईँलाई सर्ट अफ फन्ड भए पनि हामी सपोर्ट गर्छौँ भनेर ब्याङ्क उभिन्छ कि दुबईमा चाहिँ।
त्यो समस्या पर्छ, ब्याङ्क त्यहाँ उभिन्छ।
उभिन्छ। अनि ब्याङ्कले तपाईँले आँखा बन्द गरेर तपाईँलाई पैसा दिन्छ, केही कोल्याटरल पनि चाहिँदैन, बस एउटा सेक्युरिटी चेक मात्र तपाईँसँग लिएको हुन्छ।
Security check.
Security check, जस्तो हजुरले कति एमाउन्टको लोन लिनुभयो त्यो एमाउन्ट र प्लस ब्याज जोडेको एउटा एमाउन्ट हुन्छ। त्यो एमाउन्ट जस्तो 1 लाख लिए पनि अब 1 लाखको ब्याज त इन्ट्रेस्ट रेटको हिसाबले अब तपाईँले 1,12,000 त रिटर्न गर्नुपर्ने, 1,12,000को चेक तपाईँले साइन गर्नु, त्यो चेकको भरमा मात्र तपाईँलाई ब्याङ्कले पैसा दिन्छ।
कति वर्ष भन्ने ड्युरेसन भनेपछि त्यो एकछिनलाई मानौँ त्यो सोचेको अनुसारको चाहिँ त्यो रेस्टुरेन्ट भएन अरे, 1 लाख रुपियाँले 1,20,000 चाहिँ ब्याङ्कले चेक लिनुभयो उसको ब्याज सहित जोडेर।
हजुर।
ल बाहिर त्यो एक दिन त्यो रेस्टुरेन्ट चलेन, बन्दै गर्नु पऱ्यो भने त्यो अवस्थामा चाहिँ के गर्छ ब्याङ्कले?
त्यो अवस्थामा ब्याङ्कले के गर्छ भने कि त त्यो मान्छे भाग्छ, दुबई छोडेर भाग्छ, होइन? कि त ब्याङ्कले उसलाई एउटा अर्को अप्सन दिन्छ, किनभने ब्याङ्क यस्तो चिज हो, उसले आफ्नो पैसा गुमाउन खोज्दैन, होइन? ब्याङ्कले ल है त तपाईँले अब जस्तो इक्जाम्पल म हजुरलाई के उदाहरण दिन चाहन्छु भने 1 लाख रुपियाँ दिराम पैसा लियो अरे। अब हाम्रो एग्रिमेन्ट अनुसार, सुरुको एग्रिमेन्ट अनुसार हामीले चाहिँ 4 वर्ष के अरे 2 वर्षको लागि भनेर लियो। 2 वर्षको लागि लिँदाखेरि या 1 वर्षको लागि लिँदा सर्टेन एमाउन्टको चाहिँ इएमआई इन्स्टलमेन्ट बनेको हुन्छ। जस्तो अब तपाईँ 1 लाखको तपाईँको एकै वर्षको लागि त्यो मान्छेले लोन लियो भने त्यसको इन्स्टलमेन्ट लगभग 9-10 हजारमा आउँछ, होइन, विथ ब्याजसहितको। अब उसको बिजनेस डाउन भयो, अब उसलाई चाहिँ 9,000 उसले तिर्न सक्ने उसको क्षमता रहेन भने ब्याङ्कले के गर्छ भने त्यो के भन्छ 1 वर्षले 3 वर्षकोमा इन्स्टलमेन्टमा कन्भर्ट गरिदिन्छ क्या।
टेनरलाई के, त्यसलाई टेनर भन्छ, अवधि। त्यसलाई 1 वर्षबाट 3 वर्षमा कन्भर्ट गरिदिन्छ, जसले गर्दा तपाईँको 9,000को ठाउँमा भोलि तपाईँले जब 3,000 दिनुपर्ने हुन्छ। ब्याङ्कले तपाईँलाई यो सोध्छ, तपाईँको अहिले बिजनेस अलिक डाउन रहेछ, बुझ्यो भने कुरा, महिनामा तपाईँ कतिसम्म चाहिँ म्याक्सिमम् तिर्न सक्नुहुन्छ, तपाईँको क्यापेसिटी कति छ भनेर सोध्छ ब्याङ्कले तपाईँलाई। केही गर्दैन। मेरो चाहिँ अलिक क्यापेसिटी अलिक 3,000सम्म दिन सक्छु भने 3,000सम्मको इन्स्टलमेन्टको लागि चाहिँ उसले चाहिँ त्यो कति पिरियड हुन्छ, ड्युरेसन हुन्छ नि, टेनर भन्छ त्यसलाई, अवधि, त्यो बढाइदिन्छ कि, होइन? जसले गर्दाखेरि तपाईँ एकदम ढुक्क भएर आफ्नो चाहेको क्यापेसिटी अनुसार बिस्तारै तिर्दै तिर्दै गयो, 3 वर्ष तपाईँको लोन पनि सक्यो, केही पनि समस्या छैन ब्याङ्कसँग।
यहाँ त नेपालमा त कस्तोसम्म छ भने एउटा रेस्टुरेन्ट खोल्ने, तपाईँ रेस्टुरेन्टको कुरा उठाएको भने मैले रेस्टुरेन्टको कुरा उठाउँ, होइन? यहाँ त रेस्टुरेन्टको चाहिँ एउटा एकछिनलाई मानौँ एउटा ठाउँमा एउटा रुम लियो, सबै डेकोरेसन गर्यो, सबै कुरा सक्यो उसले, रेस्टुरेन्ट एकदम फिट एन्ड फाइन एभ्रिथिङ त्यहाँ रेडी भयो, होइन? उसको लगभग भनौँ 10 लाख रुपियाँ जति नेपाली खर्च भयो। अब ब्याङ्कमा गएर उसले त्यो पैसा लिनु खोज्यो अथवा ब्याङ्कलाई उसले सपोर्ट माग्यो भने नेपालमा त्यसलाई चाहिँ दिने चलन देखिएन। किन देखेन भने त्यसलाई चाहिँ भ्यालिडेसन गर्थ्यो, त्यसलाई चाहिँ तपाईँको कोलेटरमा मानेन क्या। त्यसलाई के चाहिन्छ, लाल पूर्जा चाहियो, जसको लाल पूर्जा छ उसलाई कोलेटर माग्यो, उसलाई चाहिँ 10 लाख रुपियाँ पैसा दिने भयो। तर गभर्मेन्टले के अरे महिला उद्यमशील भनेर जुन 10 लाख रुपियाँ चाहिँ एउटा ब्याङ्क शाखाले चाहिँ 10 लाख रुपियाँ दिने काम पनि गरेको थियो। तर अहिले चाहिँ त्यो फेरि लिनलाई यति यति गाह्रो छ कि यति गाह्रो छ भनेर साथै छैन, होइन? यो चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ अलिकति सजिलै थियो जस्तो होला मलाई पनि लागेको थियो, तर अहिले आएर त्यो कतिपयले बिचरा त्यो थाहा पनि छैन, त्यसको पहुँच पनि पुग्दैन। 10 लाखदेखि माथिका भने राष्ट्र ब्याङ्कले जस्तै 15 लाखसम्म दिने राष्ट्र ब्याङ्कले चाहिँ निरीक्षण गर्ने भनेको छ कि। तर एकछिनलाई मानौँ उसँग एकदम वेल कन्सेप्ट छ, उसले लगानी पनि गरेको छ, होइन? तर उसले गभर्मेन्टको कुनै पनि सपोर्ट नपाउँदै गर्दाखेरि त त्यो मान्छे त अनि के हुन्छ त? फ्रस्ट्रेसन हुँदैन?
अफकोर्स।
होइन? अब त्यो फ्रस्ट्रेसन नहुनुलाई तपाईँ हुन्छ नि, अब तपाईँ एउटा ब्याङ्कको एउटा म्यानेजर जस्तो मान्छे, होइन? त्यो पनि दुबईको एउटा ब्याङ्कको एउटा म्यानेजर जस्तो भएको नाताले नेपाल गभर्मेन्टलाई चाहिँ त्यस्तो प्लान हुनेहरूलाई चाहिँ एकछिनमा कोही पनि हुँदैन, अहिले धेरै युवाहरू चाहिँ विदेश पलायन भएको अवस्था छ नि त, तिनीहरूलाई रोक्नका निमित्त अथवा गभर्मेन्टले फाइनेन्सियली चाहिँ कसरी चाहिँ सपोर्ट गर्दै उहाँहरू रोकिन्छ होला जस्तो लाग्छ?
त्यही हजुरले भनेको छ, अहिले जुन उदाहरण हजुरले दिनुभयो त्यसैमा चाहिँ यहाँको गभर्मेन्टले अथवा यहाँको ब्याङ्कले उसलाई चाहिँ थप लोन प्रवाह गरेर त्यसलाई सपोर्ट गर्यो भने त ऊ त बाहिर जाँदै जाँदैन, यहीँ बसि नै हाल्छ, होइन? त्यसरी एउटा प्लानिङमा गयो भने, यहाँको सरकारले प्लानिङलाई कन्टिन्यू गर्यो भने चाहिँ युवाहरू बाहिर जान रोकिन्छ हेर्नुहोस् है। तर यहाँ चाहिँ कस्तो छ भने नेपालको परिवेश अनुसार सरकारले एकदम फास्ट ट्र्याकमा घोषणा गरिदिन्छ, तर काम फेरि गर्दै गर्दैन फेरि, होइन? त्यो इम्प्लिमेन्टेसनै छैन कि मैले हजुरले भने नि, सिस्टम र एजुकेसन र यो ब्याङ्किङ सेक्टरको डिजिटल प्लेटफर्म जुन अहिले छ, होइन, नियम कानुन छ, त्यसलाई मुखमा मात्र राख्यो, कागजको खोस्टामा मात्र राख्यो, त्यसलाई इम्प्लिमेन्टेसन गरेकै छैन कि यिनीहरूले। त्यो भएर यसको सम्पूर्ण चाहिँ समस्याहरू उब्जेको कारणै यही हो।
जस्तै नेपालमा सबभन्दा एउटा तपाईँसँग कम्पेयर गर्नु खोजेँ मात्रै मैले, नेपालमा के छ भने तपाईँको चाहिँ अब लोन दिनुको लागि ब्याङ्कले चाहिँ अब 7%, 6% अथवा 9%, होइन, 8% देखाउनुहुन्छ। अनि तपाईँसँग ब्याङ्कमा एग्रिमेन्ट गरेर तपाईँले लोन लिनुभयो, अनि जो अलिकति देशको अलिक स्थिर अलिकति ठिक नभएपछि, अनुकूल नभएपछि उहाँले 18%सम्म, 19%सम्म पुऱ्याएको जुन छ नि, अब यो दुबईमा पनि त्यस्तो हुन्छ?
त्यस्तो चाहिँ हुँदैन दुबईमा। दुबईमा हाम्रो जुन फर्स्ट कन्ट्र्याक्ट भन्छ, त्यो कन्ट्र्याक्टमै के भन्छ, ब्याङ्कर र जो लिने मान्छे, लोन लिने मान्छे, एग्रिमेन्ट त्यहाँ भइहाल्यो, होइन? तपाईँको यति छ लोन, ए लोन यति हो, इन्ट्रेस्ट यति हो, किस्ता तपाईँको यति आउँछ महिनाको र यति वर्षको लागि हो, okay okay done done, sign गर्यो, सेक्युरिटी चेक तपाईँको अलरेडी लिइसकेको हुन्छ, होइन? अलरेडी दिएको हुन्छ। त्यो त्यहाँ चाहिँ धितो भनेको त्यो सेक्युरिटी चेक हो, होइन? त्यो लिएको त्यो एमाउन्ट अनुसारकै चाहिँ कन्टिन्यू पे गर्दै गयो, त्यो भइहाल्छ।
किन यस्तो भएको होला है नेपालमा यो ब्याङ्कको जुन इन्ट्रेस्टको विषय छ नि, होइन, लोभ्याउनलाई सानो देखायो तर पछि फेरि अब अलिकति अनुकूल नहुँदै जाँदाखेरि चाहिँ तपाईँको बढाउनु, यो के विश्वको यो ब्याङ्कको सिस्टम यस्तो हुन्छ?
हुँदैन। यो मोनोपोली, होइन, यो उहाँहरूको सिस्टमलाई उनीहरूले आफैले बनाएको सिस्टम आफैले त्यो फलो नगरेको भएर चाहिँ यो इन्ट्रेस्टमा तपाईँको चहलपहल भएको कारण त्यो हो, होइन?
अब जस्तो यहाँ कस्तो हुन्छ नि, यहाँ चाहिँ लोन लियो भने तपाईँको सेक्युरिटी चेक लिँदैन, एमाउन्ट मेन्सन गर्दैन, सिधै लिन्छ, के लिन्छ, सिधै लाल पूर्जा मात्रै लिन्छ, होइन, कोल्याटरल राखेर लिन्छ। र त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ तपाईँको जुन एग्रिमेन्ट छ त्योभन्दा ब्याङ्क अगाडि पछाडि बढ्दै बढ्दै जबसम्म त्यसको लोन सकिँदैन, त्यस्तो छ।
स्यालेरी चाहिँ कति पाउँदैछ त्यहाँ साँच्चै म्यानेजर लेभलसम्म?
राम्रै छ, जे होस्।
नेपाली कन्भर्ट गर्दा?
नेपाली कन्भर्ट गर्दा तपाईँलाई भन्नै पर्ने भयो।
होइन, हुन्छ नि, मोटामोटी हुन्छ नि, किन यहाँको ब्याङ्करले कति खान्छ, त्यहाँको त्यो लेभलको चाहिँ कति खाँदैछ भनेर त्यो कम्पेयर गर्नको निमित्त।
हाम्रो स्यालेरी मात्रै हजुरलाई चाहिँ भन्यो भने लगभग 5को हाराहारीमा आउँछ।
5 भन्नाले?
5 लाख। अनि कमिसन पनि हुन्छ हाम्रो फेरि, होइन? त्यो कमिसन पनि अब जोड्यो भने 9-10 लाख पनि हुन्छ।
जस महिनामा यता स्यालेरी भन्दा बाहेक पनि अब कमिसन भनौँ होइन? कमिसन चाहिँ कस्तो किसिमको कमिसन आउँछ त्यहाँ?
कमिसन जस्तो हामी चाहिँ कस्तो भने, अब स्पेसली म चाहिँ भनौँ न, अब म चाहिँ बिजनेस ब्याङ्किङ सेक्टरमा काम गर्छु। जस्तो म आफै पनि लोन प्रवाह गर्ने सम्बन्धित निकायमा छु, होइन? जस्तो तपाईँहरू जस्तो अब कोही बिजनेसम्यानहरू आउनुभएको खण्डमा र उहाँहरूलाई हामीले लोन दिएको खण्डमा हाम्रो सर्टेन टार्गेट राखेको हुन्छ, ल है, तिमीले चाहिँ के भन्छ, महिनाको चाहिँ लगभग तिमीले 2 मिलियनको चाहिँ, 2 मिलियन चाहिँ लोन चाहिँ दिनुपर्छ है बाहिर भन्ने हुन्छ कि।
2 मिलियन डलर कि?
ए, दिराम, दिराम, दिराम। दिराम, 20 लाख त्यो भयो, होइन? त्यो मिट हुने बित्तिकै फेरि त्यसपछि हाम्रो सर्टेन के भन्छ, कमिसन त्यो ब्याङ्कले दिन्छ।
ब्याङ्कले दिन्छ।
ब्याङ्कले दिइहाल्छ। त्यो स्यालेरी आफ्नो ठाउँमा छ र यो मैले आफ्नो टार्गेट मिट गरेपछि कमिसन फेरि आफ्नो ठाउँमा छ। सेपरेट सेपरेट आउँछ कि त्यो।
अहिलेसम्म कतिजनालाई लोन दिनुभयो तपाईँ?
ओहो, म 12 वर्ष भयो ब्याङ्किङमा, धेरै धेरैले दिएँ। हाम्रो नेपालीहरू कति छन् मलाई, मबाट लोन लिएको, होइन? धेरै छन् नेपालीहरू मैले दिएको। मैले धेरै धेरै नेपालीहरूलाई पनि मैले सिकाएको पनि छु है, आउनुहोस्, म तपाईँलाई सहयोग गर्छु, तपाईँ यहीँ बस्नुहोस्, यहाँबाट तपाईँको बिजनेसलाई आकाशमा पुऱ्याउनुहोस्, म सहयोग गर्छु। म कतिचोटिलाई मैले नेपालीहरूलाई मैले लोन दिएको छु, दिएको छु।
है?
धेरैले चिन्छ मलाई नेपालमा। ए, नेपालमा पनि, दुबईमा, सरी।
है?
किनभने ब्याङ्करमा सुरुमा नेपाली ब्याङ्कर तपाईँको मै मात्र होला त्यो बेला, होइन? सुरुमा जोइन गर्दाखेरि जति पनि ठाउँमा म जान्छु, जति पनि कस्टमरहरू, मेरो कस्टमरहरू इन्डियन हुन्छ, पाकिस्तानी हुन्छ, युकेको हुन्छ, त्यहीँको लोकल हुन्छ, अब विभिन्न देशको कस्टमर हुन्छ। अब म गएपछि एकदम खुसी हुन्छ उनीहरू, ओहो, where you from भन्छ। अब उनीहरूले चाहिँ मलाई फिलिपिन सोच्दो रहेछ, फेस कटले गर्दाखेरि, होइन? अनि म त्यहाँ गएर अनि कुरा गरेपछि म नेपालको रहेछ, वा, नेपाली पनि ब्याङ्कर भयो भने उनीहरू आफै सरप्राइज हुन्छ कि। So it's kind of, you know, good feeling क्या, होइन? मोटिभेट पनि हुन्छ मलाई त्यो मोमेन्टमा।
नेपालीहरूले चाहिँ कस्तो चिजलाई चाहिँ बढी ऋण माग्दो रहेछ?
नेपालीहरू, अब नेपालीहरू हजुरलाई भने त्यति ठुलो मल्टिनेसनल कम्पनीहरू इस्टाब्लिस चाहिँ गरेको छैन उहाँहरूले। उहाँहरूको चाहिँ एकदम, के भन्छ, सानै कम्पनीहरू छ, जस्तो रेस्टुरेन्ट भयो, है, तब जस्तो क्लिनिङ कम्पनीहरू भयो, होइन, टेक्निकल कम्पनी पार्टहरू भयो, पेन्टिङ कन्ट्र्याक्टिङहरू हुन्छ नि, कन्ट्र्याक्टिङ कन्स्ट्रक्सन कम्पनीहरू, त्यस्तोमा चाहिँ छ। कुनै कुनै मेडिकल सप्लाइजमा पनि उहाँहरूको छ। मैले एकजना भेटेको छु, उहाँलाई पनि मैले लोन प्रवाह गरेको छु, मद्दत गरेको छु। मेडिकल इक्विपमेन्टहरू ट्रेडिङ गर्ने उहाँहरू हुनुहुन्छ, त्यही कोही एक्सपोर्ट इम्पोर्ट पनि गर्नुहुन्छ, गार्मेन्ट्सहरू छन् त्यस्तो।
तपाईँ त तामाङको छोरो होइन?
हो? हजुर।
तामाङहरू चाहिँ कति रहेछ त्यो व्यवसाय अलिकति बुझेर लगानी गर्नुपर्छ भनेर तपाईँसँग हुन्छ नि, एउटा आत्मीयता हुन्छ नि त, एउटा तामाङको छोरो हो, होइन, तामाङ छोरो चाहिँ ब्याङ्कमा छ, अब हामी पनि बिजनेस गर्छौँ भनेर अलिकति तपाईँसँग चाहिँ अलिकति लोन सम्बन्धी चाहिँ कुरा गर्न आउने तामाङ कति भेट्नु भएको छ?
अहिलेसम्म धेरै त छैन होला तामाङ, मैले त्यो दुई तिनजना छ कि जस्तो लाग्यो मलाई।
है?
हजुर।
उहाँलाई ऋण गरिदिनु भएको छ?
हजुर?
उहाँलाई लोन गरिदिनु भएको छ?
हजुर, हजुर, एकदम लोन गरिदिएको छु। उहाँहरू मसँग भेटि पनि राख्नुहुन्छ, कन्ट्याक्टमा छन्, होइन? अब तर त्यो तामाङ चाहिँ बोल्दैन, होइन? उहाँहरूले काभ्रेको पनि छन्, एकजना छन् त। तामाङ चाहिँ बोल्दैन, सम्धिजी भन्छ, सोल्टीजी भन्छ, त्यसरी सम्बोधन गरेर त्यस काम गरेर अगाडि बढेको छ। उहाँहरूलाई म एडभाइस पनि गर्छु, तपाईँ यो गर्नु न, यो गर्दा तपाईँलाई सपोर्ट हुन्छ भनेर। कतिपय त उनीहरू सुरुमा आएको हुन्छ र अनि उनीहरू के गर्ने थाहा हुँदैन नि त, होइन? त्यो बेला मैले सिकाइदिन्छु, यसो यसो गर्नुहोस्, यसो गर्नुहोस् है, त्यसरी तपाईँ अगाडि बढ्छ भनेर धेरै नेपालीहरूलाई मैले चाहिँ साथ दिएको छु यो विषयमा।
हजुर, घर चाहिँ?
म काभ्रेपलाञ्चोक हो।
काभ्रेपलाञ्चोक। कुन ठाउँ?
यो ठुलो पर्सेल।
कतिपय ठुलो पर्सेलको साथीलाई थाहा पनि छैन होला, ब्याङ्कर, ब्याङ्कमा काम गर्नुहुन्छ भनेर।
थाहा छ।
भन्नुहुन्छ साथीहरूलाई कोही कोही बेला?
म खासै त म भन्दिनँ, होइन? र पारिवारिक कुराहरूमा अब परिवारलाई थाहा छ।
प्लस अब कुनैले भेट्दा केमा काम गर्छ भनेर सोद्धा योमा चाहिँ काम गर्छु भनेर चाहिँ भन्छु सोधेको खण्डमा। म आफै पनि म यसमा काम गर्छु यो चाहिँ म भन्दिनँ, सोध्यो भने अब म स्ट्रेट कुरा दिन्छु।
नेपालप्रति पनि यसो कुनै कुनै बेला देख्नुहुन्छ नेपालमा चाहिँ अब लोन लगेर बिजनेस गरौँ अथवा त्यस्तो कुनै व्यापारीहरू आउनुहुन्छ त्यहाँ?
नेपालबाट?
त्यसो नेपालले दिन्छ तपाईँहरूको ब्याङ्कले?
सबैले दिन्छ, त्यसमा कुनै पनि नेसनली कुनै पनि रोकावटै छैन। नेपाली तपाईँले भन्नुहुन्छ कि यहाँको मान्छे त्यहाँ गएर होइन त एकदम।
इक्जाम्पल मानौ ल, एकजना नेपाली एउटा ठुलो व्यापारी गएर चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ लोन लिनु पर्यो।
ओके, सम्भव छ, तर यहाँबाट जाने बित्तिकै मलाई लोन दिनुहोस् त त्यसमा ब्याङ्क दिँदैन होइन।
त्यो सम्भव छ?
यसमा कस्तो हुन्छ नि, सुरुवाती इन्भेस्टमेन्ट हजुरकै हुन्छ, हजुरले कम्पनी इस्टाब्लिस गर्नुभयो, बनाउनु भयो, त्यसपछि बिजनेस रन गर्नुभयो, रेभेन्यू आउन थाल्यो, ठ्याक्क तपाईँले कम्पनी खोलेको एक वर्षपछि अनि ब्याङ्कले तपाईँलाई फन्डिङ गर्न थाल्छ क्या।
किनभने उसको हेर्नु पऱ्यो नि त,
हेर्नु पऱ्यो नि त होइन, हेर्नु कसरी काम गरिरहेछ, रेभेन्यू कतिको आइरहेछ, प्रफिट कतिको बढिरहेछ, त्यो ठ्याक्कै हेर्छ। त्यो हेर्ने बित्तिकै एक वर्षपछि ब्याङ्कले चाहिँ तपाईँलाई लोन दिएर चाहिँ तपाईँले अझ अगाडि बढ्नलाई प्रोत्साहन चाहिँ गर्छ ब्याङ्कले।
त्यस्तो नेपालीहरू छ?
छ, धेरै छ।
छ है?
छ, धेरै छ।
यहाँको मल्टिमिलियनरहरू नै छ कि के हो?
ओहो, त्यो चाहिँ मल्टिमिलियनरहरू चाहिँ थाहा भएन मलाई होइन, साँच्चै भन्दाखेरि, किनभने अब कन्ट्याक्ट नभएर होला, तर छन् त्यस्तो नेपालीहरू, अथवा पैसा कमाउने छन् त्यहाँ आफ्नो धेरै सेक्टरमा चाहिँ बिजनेसहरू हात फैलाएर बसेको हुन्छ।
है।
रेस्टुरेन्टमा भयो, कन्स्ट्रक्सनमा भयो, पेन्टिङमा भयो, कोही ट्रेडिङ कम्पनी, इम्पोर्ट एक्सपोर्टमा, एउटै मान्छे लगातार लगातार 4-5 वटा 6 वटा कम्पनीमा हात हालेर काम गरिरहेको ठुल्ठुलो मान्छे छन् त्यहाँ। हजुर।
त्यहाँ भाषाले कतिको असर पर्दैछ? तपाईँ एउटा तामाङको छोरो होइन, त्यहाँ त पक्कै अरबिक भाषा चल्छ होला होइन कि इङ्ग्लिस पनि चल्छ?
त्यहाँ सबै चल्छ।
हो? तपाईँ चाहिँ कुन भाषामा काम गर्नुहुन्छ?
भाषा त्यहाँ यस्तो भाषा भन्ने छैन होइन। तपाईँ अरबिक बोल्नुहुन्छ भने त भेरी गुड भइहाल्यो होइन, तर अरबिक मात्र आएर नि भएन, इङ्ग्लिस पनि आउनु पऱ्यो। र त्यहाँको चाहिँ सेकेन्ड ल्याङ्ग्वेज भनेको पनि हिन्दी हो फेरि।
ए हिन्दी।
हिन्दी होइन। त्यहाँ मेजोरी तपाईँ जहाँसुकै जानुहोस्, ग्रोसरी जानुहोस्, तपाईँ क्याफेटेरिया जानुहोस्, रेस्टुरेन्ट जानुहोस्, यदि अब एसियन टाइपको देखि पनि हिन्दी नै चल्छ होइन। खैरी जस्तो टाइप भने इङ्ग्लिस चल्छ, अरबिक छ भने अरबिक नै हो। तर म चाहिँ प्रायः इङ्ग्लिस बोल्छु अनि हिन्दी बोल्छु। त्यहाँ चाहिँ अरबी त साह्रो आउँदैन, हल्का मात्र आउँछ।
विश्वको धेरै धनी मान्छेहरू दुबईमा आएर बस्न खोज्छ, त्यो किन होला है?
दुबई चाहिँ कस्तो भने एकदम safest city in the world. तपाईँको कस्तो छ भने हजुरलाई अब यो मेरो मोबाइल भएन, म आज यहीँ मैले छोडेर हिँडेँ अथवा मैले बिर्सेँ, यो मैले मेरो मोबाइल यहाँ छोडेँ भनेर सम्झिनै पर्दैन। त्यो जसले देखेको छ त्यसले फेरि फोन यहाँ आइहाल्छ।
त्यतिसम्म है?
त्यतिसम्ममा हजुरसँग हामीसँग एउटा इमर्जेन्सी आइडी भन्ने हुन्छ। अब जस्तो यो फोन हजुरकै मानौँ न होइन, मैले यो फोन मैले चाहिँ पाएँ, मैले फेरि यो डाइरेक्ट पुलिसलाई बुझाउँछु कि होइन, पुलिसलाई बुझाउँछु। त्यहाँ तपाईँले म खल्तीमा हाल्छु, लान्छु, जान्छु भन्ने हुँदैन। एकदम safest country in the world, security tight छ। त्यहाँ कसैले तपाईँलाई पिट्छ, मार्छ, झगडा गर्छ भन्ने त्यो नसोचे पनि हुन्छ।
क्राइम हुँदैन त्यहाँ?
क्राइम त्यति साह्रो हुँदैन, साधारण त होला होइन। अब कति कसरी
जाँड खाएर हो हल्ला गर्ने छुट्टै होला,
त्यो छ नि त्यस्तो, तर त्यसलाई पनि एकदम मेन्टेनै राखेको छ कि। तपाईँ अब जाँड लट्ठबाट हिँड्नुहोस् दुबईमा चाहिँ होइन, पुलिसले केही गर्दैन। यदि तपाईँले क्राइम गरेको छ भने तपाईँले फेरि लिएर गइहाल्यो होइन। तपाईँ लट्ठ हुनुहोस्, तपाईँ त्यहाँ भुइँमा लडेको होस्, तपाईँलाई उठाएर तपाईँलाई बिउजाएर कहाँ हो सोधेर तपाईँ कोठासम्म ल्याएर छोडिदिनु त्यस्तो राम्रो छ कन्ट्री त्यहाँको।
है। सेक्योर छ है?
एकदम सेक्योर।
त्यही भएर हो नि विदेशीहरू पनि त्यहाँ।
एकदम एकदम हजुर, एकदम सेक्योर। तपाईँ कस्तो छ भने त्यहाँ धेरैजना क्राउड भएको खण्डमा भएको बेलामा पनि होलाई नै गऱ्यो भने एउटा पुलिस त सिँह साइड बस्छ, सबजना भागाभाग हुँदैन, त्यस्तो रेस्पेक्ट गर्छ कि डराउँछ,
त्यतिसम्म डराउँछ है त्यो प्रहरी भन्ने साथै।
प्रहरी डराउँछ। गरेर चाहिँ केही गर्दैन, उसले केही बदमासी गरे भए त उसलाई समाउँछ, बदमासी गरेको छ भने तपाईँले केही आत्तिनै पर्दैन, डराउनै पर्दैन, एकदम सेफ त्यहाँ चाहिँ। धेरै मान्छेहरू दुबई एउटा रुचिको डेस्टिनेसन बनेको छ अहिले।
हाम्रो एसियन कन्ट्रीकोहरू चाहिँ कतिको छ त्यहाँ भन्नाले अलिकति व्यापार व्यवसाय भन्दा पनि त्यहाँ अलिकति घरसर किनेर बस्नेहरू खालको चाहिँ प्रायः सुन्छु हामी त सुपरस्टारहरू त्यहाँ बस्छ अरे, म त पुगेको छैन।
छन् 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 छन्। को बस्छ अरे?
सुपरस्टारहरू जस्तै इन्डियन सुपरस्टारहरू भयो होइन, हलिउडको बलिउडकोहरू छ नि, बस्छ है
सुपरस्टार हो? ए हजुर, छन् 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 बस्छ। उनीहरूको सेकेन्ड घर भनेको दुबई हो।
है।
केही सपिङ गर्नको लागि होस्, तपाईँको त्यहाँ वर्ल्डको सेकेन्ड लार्जेस्ट मल छ, वर्ल्डको फर्स्ट के हाइएस्ट टावर छ त्यहाँ बुर्ज खलिफा, होइन? त्यो धेरै राम्रो चाहिँ प्रविधिहरू पनि त्यस्तो राम्रो छ, सेफ छ। त्यो भएर मान्छेहरूको रुचिको अब आजकलको जमानामा अलिक सेफै खोज्छ नि त मान्छेहरूले, होइन? आफ्नो सेक्योर कहाँ छ त भनेर सोद्धा यहाँ छ भनेर त्यही भएर बस्छन्। त्यस्तै हो, त्यही भएर अलिकति मान्छेको रुचि डेस्टिनेसन अहिले दुबई नै भनेको छ अहिले।
यसपालि त अनौठाले 70 वर्ष पछाडिको धेरै नै ठुलो आँधी आयो।
ए हजुर हजुर, एकदम आँधी भीषण बारी भयो। तपाईँको लगभग 10 दिन जति त त्यो दुबईमा चाहिँ कस्तो छ भने तपाईँको मैले अघि भर्खर हजुरलाई पनि भनेँ नि, त्यहाँ चाहिँ 7वटा स्टेट भएर चाहिँ बनेको छ, होइन? त्यहाँको मेन इफेक्ट चाहिँ तपाईँको दुबई र शारजा परेको थियो, होइन? दुबई चाहिँ यस्तो क्विक कि तपाईँको त्यो विदिन 24 आवरमा त्यो सबै समाइदियो कि पानीहरू जमेर। त्यहाँ कस्तो त्यो ड्रेनेज सिस्टमहरू छैन नि त, पानी परेको साइडबाट बग्ने त्यो छँदै छैन, किनभने त्यहाँ पानी नै पर्दैन। त्यो भएर त्यो पानी परेको पानी त्यहाँ जम्छ कि, जमेपछि बाटो बन्द। तपाईँको जमेर यहाँ यहाँसम्म आएपछि गाडी कतिजना हजारौँ गाडी फस्यो त्यो बेला।
हामीले चाहिँ सामाजिक सञ्जालबाट देखाएको
हजुर हजुर, फस्यो फस्यो। दुबईमा चाहिँ तपाईँको चाहिँ पानी जमे पनि विदिन 24 आवरमा साफ। तर शारजामा चाहिँ त्यहाँको गभर्मेन्ट अलिकति विकै हो कि जस्तो लाग्छ मलाई पनि, होइन? अलिक काम चाहिँ अलिक सुस्त कि 10 दिन जति लागेको थियो क्लियर गर्नलाई।
त्यसले त ठुलो क्षति भयो है।
क्षति भयो, कति गाडीहरू त्यो पानीमै अड्किरहेको थियो।
ब्याङ्कलाई त घाटा भयो होला नि त, कति त इन्सुरेन्स छ फेरि।
हुन्छ, किन इन्सुरेन्स पानीको होइन, त्यो जस्तो तपाईँसँग गाडी छ, गाडीको इन्सुरेन्स हुन्छ नि, र तपाईँको वेयर हाउस छ, दोकान छ, त्यसको इन्सुरेन्स हुन्छ नि त।
पानीको इन्सुरेन्स हुन्छ?
त्यो चाहिँ उनीहरूले क्लेम गर्न पाइयो कि फेरि।
भनेपछि
नाइ भन्ने मिल्दैन, ट्याकटुक गरिराखेको छ।
अब के गर्नुहुन्छ तपाईँ? नेपाल गभर्मेन्टले तपाईँ जस्तो व्यक्तिहरूलाई पनि नेपालमा हुन्छ नि ब्याङ्किङ सम्बन्धीको नेपालमा आएर अफर गर्यो भने अथवा नेपाल सरकारले चाहिँ होइन यस्तो गरौँ भने तपाईँको सोच आउँछ? जस्तो नेपालमा गएर म पनि सिस्टम केही गराउनु पऱ्यो भने त्यस्तो सोच आउँछ?
बिल्कुल आउँछ, तर अब त्यही हो, जुन त्यहाँ जे जस्तो छ अब के भन्छ फेसिलिटीहरू त्यो यहाँ अलिकति कम छ नि त, होइन? त्यो भएर मात्रै। तर त्यस्तो अफर आयो भने एक्सेप्ट गर्ने गर्छु।
नेपाल गभर्मेन्टले यति तपाईँ जस्तो व्यक्तिलाई पनि होइन त्यहाँ दिने स्यालेरी सबै कुरा यहाँ दियो भने त
एकदम। म त्यत्रो 12 वर्ष भयो त्यहाँ काम गरेको, अब मलाई यहाँ बोलाएर यहाँ मलाई चाहिँ गर भन्यो भने किन नगरेर गरिहाल्छु।
तर वातावरण बनाउनु पऱ्यो है।
वातावरण बनाउनु पऱ्यो।
त्यहाँ नेपालीहरू धेरै हुनुहुन्छ होइन?
हजुर।
उहाँहरूको चाहिँ सोचमा कि नेपालमा इन्भेस्ट गरौँ भन्ने अथवा त्यस्तो केही देख्नु भएको छ?
अब नेपाल त आफ्नो मातृभूमि भइहाल्यो, त्यसमा माया त भइहाल्छ होइन। अब कतिपय कस्तो छ भने त्यो एकदम जुन नयाँ ब्लड हुन्छ नि, यहाँ म त्यहाँ जान्छु, 2 वर्ष बस्छु, कमाउँछु, अनि फेरि नेपालमा आएर म के इन्भेस्टमेन्ट गर्छु भनेर प्लानमा गएको हुन्छ। 2 वर्ष बस्छ या 3 वर्ष बस्छ, ल या म नेपाल फर्केँ के गर्छु भन्छ। आयो बिचरा 1 वर्षपछि बिचराले उयो हुन्छ है, ल बिजनेस गर्न थालेँ, बिजनेसमा अब घाटा हुने, कुनै व्यापार व्यवसाय गर्ने त्यसमा अब राम्रोसँग फस्टाउन नसक्ने त्यो प्रवृत्ति अझै पनि छ, किनभने यो सिस्टम यस्तै हो कारणले गर्दा होला। अनि त्यो 1 वर्षपछि फेरि त्यो मान्छे फेरि ब्याक टु त्यहीँ देखिन्छ कि फेरि, ल मैले त गएको भएन, सकेन, कति कति गरेर खोजेँ हुँदै भएन, म फेरि फर्केँ यहीँ आएँ भने त्यसो म धेरै मान्छे भेटेको छु कि।
है।
इभन मेरै नै हजुरले के भन्छ उदाहरण लिँदाखेरि म मेरो फर्स्ट भिजिट भनेको कतारमा थियो 2008मा होइन। म पनि त्यो बेला जल्दो बल्दो केटा, ल है त फोन गरेर 2-4 लाख कमाएर लिएर यहाँ आएर के गर्छु भन्ने सोचमै हिँडेको मान्छे म फेरि। तपाईँको 8मा कतार गएँ, 1.5 वर्ष बसेर म आएँ। ल है त के गर्छु भनेर सोचेको, त्यो गर्छु भन्दा भन्दा समय पनि बित्दै गयो र त्यो भएको पैसा पनि सक्दै गयो। अनि लास्टमा ला यहाँ त केही नहुने रहेछ भन्ने कुरामा हारै खाएर फेरि म पनि ब्याक टु फेरि दुबई छिर्नु परेको कारण त्यो छ हजुर।
है। दुबई चाहिँ साँच्ची तपाईँ सुरु त ब्याङ्कमै त होइन होला नि?
होइन होइन होइन, सुरुमा म त्यहाँ एउटा एज अ बरिस्ता कफी
कफी
बनाउने उसमा बरिस्तामा गएको थिएँ। त्यसमा मैले 2 वर्ष मैले गरेँ दुबईमा बरिस्ता गरेँ 10मा, 10 11 12मा, ए 10 आउँछ 11 12।
दुबईमा बरिस्ता गर्नुभयो। कति वर्ष उमेर हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला म 25 25 होइन, 24 कि 25 त्यस्तो थियो क्या।
25 वर्षको है? 24-25।
हजुर हजुर। अनि त्यहाँ म गएँ, त्यो बेला मेरो तलब पनि एकदम कम थियो होइन।
कति हुनु कति थियो त्यो बेला?
त्यो बेलामा तपाईँको 2300 दिराम भनौँ न,
2300 दिराम भनेपछि त्यो बेला कति जति हुन्छ नेपाली?
त्यो 40 कि 50 हजार हुन्थ्यो नेपालमा।
40-50 हजार।
त्यो पनि त त्यो सुक्खा मात्र हो, त्यसमा फेरि हाम्रो बसाइ छुट्टै थियो फेरि।
ए, भनेपछि खाने आफैले खानुपर्ने?
आफै, आफै।
सुक्खा?
हजुर, सुक्खा थियो। खाने आफै, अनि पछि ट्रान्सपोर्टेसन पनि आफ्नै, होइन, बसाइ आफ्नै गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्थ्यो पैसा बचाउनलाई।
है?
एकदम गाह्रो। महिनामा तपाईँको एकदम हार्डली 500-600 रुपियाँ बचाउन पनि धेरै गाह्रो हुन्थ्यो।
500-600 त्यहाँको?
त्यहाँको। त्यो जुन नेपाली 18-20 हजार, एकदम गाह्रो। तर म चाहिँ कस्तो, म
त्यो बेला फर्क्यौँ जस्तो लागेन, फ्रस्ट्रेसन भएन?
एकदम, एकदम, एकदम। तर मैले कस्तो गरेँ, मैले आफूले आफूलाई एउटा च्यालेन्जिङ रूपमा चाहिँ मैले आफूलाई मैले अगाडि बढाउने मैले कुरो गरेँ। म जाउँ नेपाल, यो 15-20 हजार त म नेपालमा त्यत्तिकै पनि कमाइहाल्छु भन्ने सोचमा पनि थियो। तर फेरि कतारबाट फर्केको पीडा त्यहाँ छँदैछ, होइन? र दुबई यस्तो ठाउँ हो, त्यहाँ अथाह अवसरहरूको सागरै भन्छ।
पोसिबिलिटीहरू धेरै छन्।
हजुर। अनि त्यो बेला जब त्यति पैसा बच्दा मन त धेरै टुटेको थियो, गाह्रो पनि भएको थियो। तर मैले चाहिँ के गरेँ भने होइन, अब त्यहाँ चाहिँ कस्तो, त्यो बेला कस्तो थियो भने हजुर त्यो पनि भन्छु। त्यो बेला चाहिँ कस्तो भने 2 वर्ष तपाईँले एउटा कम्पनीमा काम गरेपछि अर्को कम्पनी जम्प गरेर पाइयो।
ए।
त्यो बेला चाहिँ के?
त्यो बेला तपाईँ चाहिँ एउटा फिक्समै जानुभएको थियो?
फिक्समै।
यो काम नै भनेर जानुभएको थियो?
हजुर, हजुर। एकचोटि त्यो 2 वर्षको चाहिँ कन्ट्र्याक्ट बनाइ, त्यो 2 वर्षसम्म त्यहाँबाट अरू कम्पनी जान नपाउने। होइन, कि त आफूले छोडेर नेपालै आउनु पर्यो, होइन? 2 वर्षसम्म निरन्तर त्यो कम्पनीमा काम गर्नै पर्ने। अनि ठ्याक्क मैले चाहिँ कहिले मेरो 2 वर्ष बित्छ, अनि म चाहिँ आफ्नो अरूमा ठाउँमा गर्छु भन्ने मेरो आँट थियो। र यसमा अर्को पनि मेरो चाहिँ साथ कसले दियो भन्दाखेरि जहाँ म बस्थेँ, म त्यो बसाइको ठाउँमा म एउटा ठाउँमा बस्थेँ जहाँ चाहिँ अलिकति डिस्टर्ब भइरहेको थियो कि। त्यो तपाईँ त्यहाँ त बेड स्पेसमा बस्नुपर्ने हुन्छ नि, यस्तो रुममा त हजुरको त अब बङ्कर हुन्छ नि, बङ्कर टाइपको, होइन? त्यस्तोमा बसिरहेको थियो, अलिक डिस्टर्बेन्स पनि भइरहेको थियो। अनि मैले चाहिँ अब यो मान्छेहरूसँग बसेर मेरो केही काम नलाग्ने भयो, किनभने उनीहरूको अब त्यो हुन्छ नि लेभल, मान्छेको सोच हुन्छ नि, होइन?
सङ्गत भनौँ न।
सङ्गत, त्यो सोच अब आफ्नो सोच उसँग मिल्दै नमिल्ने र उसको सोच आफूसँग फेरि मिल्दै नमिल्ने, होइन? त्यो सोच नमिलेपछि अनि फेरि उनीहरू भनेको कसरी अब यस्तै अरूतिर ग्रोसरीतिर काम गर्ने, क्लिनिङ काम गर्नेहरू हो क्या, पढाइ पनि अलिक हिसाब नभएको, होइन? त्यो भएको कारणले मैले चाहिँ के गरेँ भने ल म चाहिँ सर्नु पऱ्यो यो ठाउँबाट। किन म जब म एउटा घरमा बस्छु, घर भनेको त मान्छेको त शान्त पिस माइन्डेडमा बस्ने ठाउँ हो नि त, होइन? जब तपाईँ पिस माइन्डेडमा बस्नुहुन्छ तब तपाईँले अगाडिको फर्दर सोचहरू सोच्न सक्नुहुन्छ कि प्लानिङमा प्लान निस्किन्छ नि त, होइन? जब बडी शान्त भएपछि माइन्ड फ्रेस, त्यो मोमेन्टै भएन कि। अनि बरु त्यो बेला चाहिँ कस्तो भने अब पैसा पनि कमै थियो, तर होस् छोडिदे, म यो 400-500 पनि के बचाउनु, बरु पैसा नबचाउला, बरु म राम्रै ठाउँमा बसाउला भनेर चाहिँ मैले मुभ अन गरेँ। हेर्नुहोस् है, जब मैले मुभ अन गरेँ म राम्रै ठाउँमा गएँ, ठुलो रुम होइन, जब तिनजना मात्रै बस्ने राम्रो। तर भगवान्को आशीर्वादले त्यहाँ जुन तिनजना बस्ने थियो, इन्डियन र पाकिस्तानी, उनीहरू दुईजना चाहिँ ब्याङ्कमा काम गर्थ्यो कि। म ब्याङ्कसँग जोडेको त स्टोरी हजुरलाई भनेँ।
Please, please.
उनीहरू चाहिँ अनि ब्याङ्कमा काम गर्थ्यो। अब म पनि छिरेँ। म त कहाँ काम गर्छु भन्थ्यो, म त कफी सपमा काम गर्छु, छ हो र भन्यो। ए ठिक छ, एक दुई भयो, दुई दिन भयो, साथी पनि बन्दै गयो, सँगै खाइपिनु हुँदै गयो। अनि उनीहरूले ममा एउटा खुबी दियो कि, किनभने ओ राजु तँ त यस्तो राम्रो, लुक्स पनि राम्रो भन्छ होइन, अहिले त थाहा छैन होइन।
होइन, राम्रो छ नि।
होइन, त्यो मलाई भन्थ्यो, लुक्स पनि यस्तो राम्रो छ, इङ्ग्लिस पनि यस्तो राम्रो बोल्छ, फ्लुएन्ट छ, होइन, तँलाई त ब्याङ्कमा हुनुपर्ने हो, तँ गलत ठाउँमा काम गरेर रहेछस् भनेर मलाई बाटो देखाइदियो कि।
ए, त्यो सँगै बस्ने साथीले?
सँगै बस्छ, किन उनीहरू आफै ब्याङ्कमा काम गर्ने।
कुन देशको हुनुहुन्थ्यो उहाँ चाहिँ?
पाकिस्तान र इन्डिया।
ए, दुइटै।
दुइटै। अझ पनि हाम्रो एकदम मित्रता राम्रो छ, होइन? हो र यार, मलाई त आउँदैन नि त ब्याङ्किङ त, कसरी गर्ने त? एकदम सिम्पल छ भनेर हामी जस्तो प्रायः जस्तो हामी बस्दा त्यो ब्याङ्किङ सम्बन्धी नै हाम्रो कुरा हुन्थ्यो कि, ताकि उनीहरूले मलाई सिकोस् भनेर सिकाउनु खोज्थ्यो र म सिक्थेँ पनि कि। अनि ठ्याक्क त्यो सिलसिला पनि 2-4 महिना बढ्दै गयो। मलाई ब्याङ्किङमा यो त्यो भन्ने मलाई 50% माथि थाहा भयो। नभए त मलाई पहिला ब्याङ्कको ब्याङ्क हो भन्ने मात्रै थाहा थियो नि त। तर ब्याङ्कको सिस्टम के हो, कसरी गर्ने चाहिँ प्रोसेस थाहा थिएन नि त। त्यो प्रोसेस मैले सिकेँ। ठ्याक्क मेरो चाहिँ अब चाहिँ 2 वर्ष सकियो हेर्नुहोस् है। अनि मैले के सोचेँ भने, मेरो दाइ पनि जापानमा हुनुहुन्थ्यो त्यो बेला। बिचरा मैले दाइलाई पनि भन्थेँ, दाइ कमाइ नै छैन यहाँ त, तँ आइज नि त जापान भनेर भन्थ्यो कि मलाई।
दाइले?
दाइले। तँ जा, नेपाल जा, म त भाषा सिक, जापानिज भाषा सिक, किनभने यहाँ इङ्ग्लिस चल्दैन, होइन? भाषा सिक, तँ यहाँ आइज, म तँलाई यहाँ बोलाउँछु भन्थ्यो क्या।
तर मेरो चाहिँ के भने यो लडाइँ मेरो व्यक्तिगत भयो कि अब मैले यसलाई दाइको सहारामा मैले लडाइँ लडेँ भने त्यो अर्थै भएन जस्तो मलाई महसुस भयो कि एक मेरो फिलिङ्स जस्तो आयो कि। अनि मैले होइन दाइ, हजुरले भनेको कुरालाई म त्यसलाई सेकेन्ड अप्सनमा राख्छु, तर फर्स्ट म पहिला आफ्नो सोचलाई प्रायोरिटी दिन्छु भन्ने मेरो सोच आयो। त्यसपछि मैले मेरो ठ्याक्कै 2 वर्ष सक्यो, मैले राजीनामा पत्र मैले बुझाइदिएँ कम्पनीमा, होइन। अब मसँग सिर्फ 1 महिनाको टाइम छ। त्यहाँ चाहिँ कस्तो कानुन छ भने तपाईँको ठ्याक्क त्यो राजीनामा बुझाएपछि तपाईँको चाहिँ क्यान्सलेसन सुरु भए हुन्छ, होइन। क्यान्सलेसन सुरु भएपछि तपाईँको 1 महिनाको चाहिँ तपाईँको नोटिस पिरियड हुन्छ कि त्यो कन्ट्री एक्जिट गर्नुलाई के निस्किनु पऱ्यो बाहिर, कि त नयाँ भिजा पाउनु पऱ्यो। टफ च्यालेन्जिङ टाइम थियो मसँग। मैले धेरै ढोकाहरू ढोक्टाएँ, धेरै राम्रो अफरहरू नै आयो। मलाई थाहा थिएन म यति खुबी छ भनेर। जब म बाहिर हिँडेँ, होइन, हजुर, अब हामी त अहिले बन्द कोठामा छौँ नि, अब हामीले देख्ने भनेको यही तपाईँको माइक, क्यामेरा, पानी, ग्लासै हो। तर योभन्दा बाहिरको दुनियाँ कति ब्युटिफुल छ, कति हावा आइरहेछ, कस्तो मिठो सुन्दर दृश्यहरू देखिन्छ भन्नलाई हामी बाहिर नै सुन्नु पर्दो रहेछ क्या। त्यो भएर त्यो बेला अब म बरिस्ता गर्दा काम रुम काम रुम मात्र भयो कि बाहिरको मलाई चहलपहल थाहै भएन। जब मैले त्यहाँ राजीनामा दिएँ र म बाहिर निस्केर मैले आफ्नो सिभी बनाएर मैले छर्न थालेँ, मलाई धेरै ठाउँबाट मलाई कल आयो। धेरै ठाउँमा पनि मैले इन्टरभ्यू एटेन्ड गरेँ, तर कतिपयले मलाई राम्रो अफर गर्यो जुन मैले एक्सेप्ट गरिनँ, होइन। कतिपयले चाहिँ थोरै एमाउन्टमा मलाई के अरे अफर गर्यो, त्यो पनि मैले एक्सेप्ट गरिनँ। अब तकदिरको जहाँ लेखेको छ त्यही हुन्छ, होइन। त्यो मेरो साथीहरूकै थ्रुमा ब्याङ्कमा रेफरेन्स पाइयो। त्यो ब्याङ्कमा हामी गएर इन्टरभ्यू दिएपछि म त आत्ति, के भनौँ के भनौँ भनेर। अब म तर मेरो मभन्दा अगाडि तिन चारजना थियो। अनि मैले साथीलाई फोन गरेँ, यार यो के भन्ने इन्टरभ्यू? उनीहरूले मलाई नआत्ति, कुल डाउन, कन्फिडेन्ट देखा, यो कुराहरू आउँछ, यो कुरा गरेर प्रश्न भनेर कुरा गरेँ, सेलेक्ट पनि भयो। र त्यहाँदेखि अहिलेसम्म 12 वर्ष एउटै ब्याङ्कमा छु।
भनेपछि त्यो साथी एउटै ब्याङ्कमा काम गर्नुहुन्छ, होइन?
होइन, अलग ब्याङ्कमा।
अलग ब्याङ्कमा काम जस उहाँले तपाईँलाई दियो भने, टिप दियो भनौँ न, यो चाहिँ सोध्न आउँछ।
गर्नुहुन्छ। धेरै ब्याङ्क छ। हजुर, हजुर। त्यो भएर त्यो गुण म कहिले बिर्सिँदैन, होइन। मलाई एउटा ठाउँबाट अर्को ठाउँ पुऱ्याउनलाई जुन मद्दत गर्यो, त्यो आफूमा पनि डिपेन्ड हुन्छ। तपाईँ कति स्किलफुल हुनुहुन्छ, कति लर्निङ गर्न चाहनुहुन्छ, त्यो आफूमा पनि डिपेन्ड हुन्छ। त्यही भयो मेरो घटना चाहिँ।
भनेपछि सुरुमा चाहिँ कुन पोस्टमा जानुभयो?
सुरुमा त म त सेल्समै गएको नि, सेल्स अफिसर भन्छ त्यसलाई। सेल्स अफिसर, त्यही काम चाहिँ फेरि यही जुन अहिले थियो त्यही हो, होइन। त्यो बिजनेस लोनहरू बेच्ने, जुन कर्पोरेट क्लाइन्टहरू ल्याउने, होइन, जसको कम्पनीहरू छ उनीहरूलाई लोन प्रवाह गर्ने, त्यही नै गर्थेँ मैले।
त्यो चाहिँ कसरी खोज्नुहुन्छ तपाईँहरूले? कम्पनीतिर जानुहुन्छ कि?
सुरुवातीको दिनमा चाहिँ कस्तो भने त्यहाँ चाहिँ अब कोल्ड कलिङ भन्छ है, हामी यसरी बाहिर जाने या जो जो कम्पनी त्यहाँ छ गएर कुरा गर्ने, हामी फलानु ब्याङ्कबाट आएको भनेर परिचय दियो।
तपाईँलाई लोन चाहियो भनेर?
हजुर, तपाईँलाई लोन चाहिएको छ कि एक्सपान्ड गर्न छ भने, कि क्यास रिक्वायरमेन्ट छ भने हामीलाई भन्नुहोस् है भनेर हामी कोल्ड कलिङ गरेर त्यसो रिलेसन बिल्डअप गर्दै गयो कि। अनि पछि अब फर्दर अब उनीहरूले आफै कल मलाई पनि दिएर भनेर आउँथ्यो। त्यसरी नै हाम्रो चाहिँ कामहरू अगाडि बढ्थ्यो। प्लस हाम्रो आफ्नै पनि त्यो कलिङ डेटाहरू हुन्थ्यो, ब्याङ्कको सिस्टम जति कम्पनीमा कति खाताहरू खोल्या हुन्छ नि, सबैको सिस्टममा नम्बर हुन्छ नि, त्यहाँबाट पनि हामीले फोन गरेर अनि रेफरेन्सहरू भयो, होइन, साथीहरू अरू ब्याङ्कमा काम गर्नुलाई अहिले मेरो यो कस्टमरलाई चाहिँ लोन चाहियो दिदी त भनेर मलाई नम्बर पास, मैले फेरि फोन गरेँ। त्यसरी चाहिँ हाम्रो कम्युनिकेसन्समै हाम्रो कामहरू हुन्छ। हजुर।
भनेपछि सुरुमा त्यसरी गर्नुभयो, अहिले त्यही भएर त्यही ब्याङ्कमा आफू एउटा म्यानेजर लेभलमा हुनुहुन्छ।
हजुर।
अहिले के भन्नुहुन्छ दाइले? जापानमा आउनु त पक्कै भन्दैन, किनभने जापानमा त्यो छैन भन्नुहुन्छ होला। मम्मीहरूले, अरू दाजुभाइहरूले, दिदीबहिनीले के भन्नुहुन्छ अहिले तपाईँलाई?
एकदम खुसी छ उहाँहरू। म त्यहाँ भाउजूलाई पनि भेटेको थिएन धेरै वर्षपछि। म लास्ट इयर म जापानै गएँ नि त, सपरिवारै हामी गयो, 15 दिन बसेर आयो, त्यहाँ घुमेर आयो। दाइ पनि खुसी हुनुहुन्छ।
जापान चाहिँ घुम्नुभयो?
घुम्नुभयो। जापान, युरोप घुमेर आउँछ।
तपाईँको सबभन्दा भनौँ न, दुबई बसिरहँदाखेरि जापान राम्रो लाग्यो कि युरोप राम्रो लाग्यो?
कस्तो भयो भन्दाखेरिमा म जापान छिरेँ। अब म त दुबईमा यत्रो वर्ष बसेर गएको मान्छे हो नि त। म जापान छिरेँ, मलाई त्यहाँको हावापानीबाट म एकदम प्रभावित भएँ। एकदम राम्रो त्यहाँको त्यो मान्छेहरू पनि एकदम डिसेन्ट, हजुर।
जापानको?
डिसेन्ट, रेस्पेक्टफुल, एकदम मन परेको मलाई।
मेहनत, होइन?
मेहनती। कस्तो कस्तो 90 वर्ष बुढाबुढी काम गरेर आउँछ। एकदम एकदम मलाई एकदम प्रभावित पारेको थियो। तर अहिले त्यो म त्यहाँ गएर काम गर्छु भन्ने मेरो लागि त्यो असम्भव हुन्छ, होइन? यदि म सुरुमै जापानमा गएर मैले बसेर काम गरे भए मेरो लागि त्यो सजिलो हुन्थ्यो।
शरीरले त्यसलाई एक्सेप्ट गर्थ्यो।
एक्सेप्ट गर्थ्यो। अब अहिले के छ भने अब म अहिले अलग्गै के भन्छ, त्यो डिपार्टमेन्टमा काम गर्छु, अलग्गै सेक्सनमा काम गर्छु नि त। अब म त्यहाँ गएर फेरि अब जिरोदेखि सुरु गर्नुपर्ने हुन्छ नि त। त्यो चाहिँ
यो युरोप चाहिँ कस्तो लाग्यो?
युरोप पनि राम्रो छ, घुम्न लागि राम्रो हजुर हजुर।
है। तर बस्न चाहिँ होइन?
बस्न चाहिँ होइन।
युरोपियनहरू त अहिले तपाईँको दुबईमा आएर बस्न थालेको छ होइन?
कति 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 धेरै।
कतिको मिस हुँदैछ आफ्नो नेपाली खानाकुराहरू?
दुबईमा तपाईँको पहिला चाहिँ एउटा नेपाली रेस्टुरेन्ट थियो हेर्नु, अहिले त तपाईँको 20-30 वटा छ एउटै लाइनमा होइन। त्यो भएर खासै मिस चाहिँ हुँदैन खाना, अनेस्टली भन्नुपर्दाखेरि, किनभने त्यही नेपाली थकाली सेटहरू, मोमो चाउमिनहरू जुन नेपाली खाने प्रायः त्यही त हो, सबै पाउँछ।
है। है।
हजुर।
बढी जस्तो आफू के मन पराउनुहुन्छ
बढी त अब ल अब खानाको कुरा थकाली नै हो होइन, नभए त अरू स्न्याक्स टाइममा त्यही मोमो चाउमिन चल्छ।
है नेपालीको? कतिपय मान्छेको भनाइ के छ भने जतिसुकै जति वर्ष नै बसोस्, जति होइन पुस्ता नै गए तापनि त्यो आफ्नो ब्लडमा भएको जिनमा भएको चिज चाहिँ त्यो खानेकुरा चाहिँ जिब्रोमा रहन्छ भन्छ क्या है।
रहन्छ रहन्छ रहन्छ, एकदम रहन्छ, एकदम एकदम एकदम।
त्यो रहँदा चाहिँ आमाले पकाएको खाना चाहिँ मिस गर्नुहुन्न है?
ए त्यो त एकदम आमाले बनाएको कुरामा त त्यो त मैले बयानै गर्न सक्दिनँ नि। त्यही भएर म यहाँ आउने बित्तिकै खाने आमाको हातबाटै खान्छु नि म।
है।
हजुर, त्यो बाहिर गएर रहँदाको क्षणमा चाहिँ मैले त्यसरी भनेको, तर आमाको हातको खाना जस्तो मिठो त संसारमा के नै होला र।
भनेपछि आमाले यसपालि मजाले पकायो होला छोरालाई
जहिले जहिले आउँदैन, जहिले बनाएर म अब आउँदैछु नि त भनेपछि ल आमा म आउँदैछु, म ठ्याक्क खाना टाइममा आउँदैछु है त्यहाँ भनेर चाहिँ टाइम मिलाएर आउँछु।
है।
अनि म आउँदा खाना पाकिरहेको हुन्छ, अनि सँगै खायो, त्यो एकदम मिठो लाग्छ मलाई।
कति वर्ष पछाडि भेट्दै हुनुहुन्छ दाईहरूसँग चाहिँ यसपालि?
दाइसँग त एक वर्षै भयो, किनभने पोहोर म त जापान गएको थिएँ नि त, एक वर्षपछि मात्रै भेटेको।
एक वर्ष? ए
अनि तर कस्तो यसपालि कस्तो भयो भने हजुरको आमा चाहिँ अब यता नेपाल बस्नुहुन्छ नि त, दाइ भाइ जापान बस्नुहुन्छ, म उता बस्छु। अनि आमासँग र दाइ हामी भेटेको चाहिँ लगभग आज 8, 9, 10 वर्षपछि होला।
भनेपछि त अनि आमाले कस्तो फिल गर्नुभयो त सबै एकैताल भेटघाट गर्थे
एकदम खुसी, एकदम खुसी, रमाइराख्नु भएको छ उहाँ।
है?
एक्सप्रेसन गर्नुहुन्न तर त्यो फिल हुन्छ उहाँले, उहाँ कतिको खुसी हुनुहुन्छ भनेर।
दुबईमा त धेरै जस्तो हाम्रो तामाङको कार्यक्रमहरू पनि हुन्छ लोछारमा होइन?
हजुर।
ती कार्यक्रमहरू चाहिँ कतिको जान्नुहुन्छ, कतिको बोलाउनुहुन्छ तामाङले हजुरलाई?
म यस्तो कस्तो छ भने म खासै त्यहाँको त्यो सङ्घ संस्थासँग त्यति साह्रो आबद्ध म छैन होइन। किन भन्देखिमा तपाईँको कतिपय चिजमा धेरै टाइम दिनुपर्ने हुन्छ कि होइन, कहाँ कहाँ के के फङ्सनहरू चाहिँ भइरहेको हुन्छ, आउनुहोस् भनेर आउँछ, अब त्यो मसँग टाइमै हुँदैन कि त्यसको लागि। त्यही भएर पनि म खासै आबद्ध हुन्न र त्यस्तो प्रोग्रामतिर अहिलेसम्म गएको छैन। तर नेपाली त्यो जुन गायकहरू आउनुहुन्छ, सिङ्गर ब्यान्डहरू आउनुहुन्छ नि, त्यस्तो कसमा चाहिँ प्रायः गएर आउँछु म।
गइरहेको हुन्छ है। जीवन चाहिँ के रहेछ वास्तवमा तपाईँको बुझाइ?
जीवन एउटा सङ्घर्ष सोचे सङ्घर्षै हो, रमाइलो सोचे जिन्दगी रमाइलो नै हो, दुःख सोचे जिन्दगी दुःख नै हो। यो सबै एउटा दिमागको खेल हो एउटा मनलाई तपाईँले सफा राखेर खुसी हुनुहोस् त जिन्दगी खुसी नै देखिन्छ कि।
है।
जस्तो फुलको आँखामा फुलै संसार, काँडाकामा काँडै संसार भने जस्तै मन सफा राखेर हेर्नुहोस् त तपाईँ खुसी हुनुहुन्छ। होइन म त दुःखी छु भन्ने सोच्यो भने तपाईँ दुःखी नै हुनुहुन्छ। र तपाईँको त्यो एक्सप्रेसन तपाईँले अरूलाई भन्नै पर्दैन, त्यो अरूले देखि नै हाल्छ। तपाईँ हाँस्नुहोस् त, वाह कस्तो मान्छे खुसी रहेछ भने देखि नै हाल्छ।
हो नि,
तपाईँ नहाँस्नुहोस् त, मान्छे दुःखी रहेछ भने मान्छे अरूले कुरा उठाइदिइहाल्छ, तपाईँ जज गरिहाल्छ तपाईँ भन्नुभन्दा पहिला नै होइन।
अरूले जज गरिहाल्छ।
त्यो भएर खुसी रहनुहोस् भन्ने नै मेरो चाहिँ मेन सिद्धान्त त्यो हो।
हिजो 50,000 कमाउँदै गर्थेको र आज 9-10 लाख रुपियाँ कमाउँदै गर्थेको त्यो कम्पेयरमा गर्दाखेरि चाहिँ मनीको भ्यालु चाहिँ के हुँदैछ?
अफकोर्स मनीको भ्यालु त रहन्छै रहन्छ होइन। अब एउटा कुरा चाहिँ के छ भनेदेखि मनी मात्र पैसा त सबै कुरा होइन भन्ने फिल पनि आउँछ है। फेरि पैसै सबै थोक भन्ने त्यो पनि आउँछ फेरि होइन। अब परिवार छुट्याइदिएको छ पैसाले गर्दाखेरि,
आमा छुट्याएको छ होइन?
आमा छुट्याएको छ पैसाले गर्दाखेरि, त्यो सोच हेर्दा फेरि पैसा त के हो, सम्बन्ध ठिक ठुलो हो भन्ने सोचिन्छ। र फेरि पैसाको पछि लागेर फेरि सम्बन्ध टुटिन्छ। त्यो चाहिँ एउटा ठुलो विडम्बना छ यो दुनियाँमा भएको कुराहरू।
तर आज धेरै जस्तो युवाहरू तपाईँहरू जस्तो ती होइन होनहार देशको एउटा शक्तिहरू होइन, जब नेपालले नपत्याउँदै गर्दा एउटा भौतारेर चाहिँ अरूको देशमा गएर चाहिँ एउटा ब्याङ्कको लेभलमा म्यानेजरसम्म बसेर गर्ने जुन तपाईँहरू जस्तै ती सक्षम व्यक्तित्वहरू, धेरै युवाहरू होइन, युवा शक्तिहरू चाहिँ अहिले देशमा बस्न चाहँदैनन्, किनभने यो बाध्यता छ नि त, चाहेर बसेको होइन कि चाहेर गएको होइन कि बाध्यताले गएको छन्।
हजुर
तपाईँ के देख्नुहुन्छ यी युवाहरू रोक्नको निमित्त गभर्मेन्टले के गर्दा ठिक होला जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको युवा रोक्नको लागि मेन त सरकारले एउटा कार्यक्रम ल्याउनै पर्ने हुन्छ।
कस्तो खाले कार्यक्रम ल्याउँदा ठिक हुन्छ?
स्वरोजगार कार्यक्रम।
छ, नाम त धेरै दिएको हुन्छ, आउटपुट छैन है,
इम्प्लिमेन्ट छैन नि त, आउटपुट छँदै छैन, केही छैन। घोषणा गरिदिन्छ, तपाईँ त्यसको लागै गर्दैन होइन। अनि तपाईँको एउटा कुनै चिजको लागि पनि तपाईँको यो यहाँ जा, त्यहाँ जा, त्यो जा, त्यो एउटा लेभल वाइज जानुपर्छ, त्यसमा पनि धेरै झन्झटहरू झेल्नुपर्ने हुन्छ होइन। त्यो सबै कुरालाई चाहिँ कट गरेर चाहिँ उनीहरूले चाहिँ त्यो स्वरोजगारको अवसर दियो भने, त्यो देशमा अथवा फ्याक्ट्रीहरू खोल्यो भने, धेरै कम्पनीहरू आयो भने रोजगार त पाउनु यही हो भने किन जानु पऱ्यो तपाईँले होइन?
मैले
शिक्षित गराउनु पऱ्यो मान्छेहरूलाई होइन। यहीँ गरौँ न, यहीँ बसौँ न, शिक्षित गराउनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। तर जति पनि मान्छेहरू बाहिर गएको छ त्यो त रहने त पक्कै होइन। त्यो त यहाँको विधि शासन, विधिको शासन बनाऊ, यहाँको राजनीति सिस्टमले बनाऊ, त्यहीँबाट नै वाक्क दिक्क भरै त गएको हो।
के देख्नुभएको छ नेपाल राजनीति?
त्यो त हजुरलाई थाहा नै हो।
होइन, त हजुरको पोइन्टबाट चाहिँ भन्न खोजेँ मैले।
अब
चासो हुन्छ नेपाली राजनीतिमा तपाईँलाई?
मेरो पहिलो काम भने म बिहान उठ्ने बित्तिकै म चाहिँ पहिला यो कान्तिपुर, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, यो फेसबुकमा त्यो मेरो ऊ नै आउँछ। म क्लिक गरेर पहिला न्युजै पढ्छु म।
त्यस नेपालको विषयमा त अपडेट हुनुहुन्छ।
अपडेटेड छु जहिले पनि।
के देख्नुभएको छ नेपाली राजनीति तपाईँको नजरले?
यो त आजकल त अलिकति बिग्रेरै भयो एकदमै। फेरि घरि के भएको छ, घरि के भएको छ, एउटा स्टेबलै सरकार नभएपछि यही प्रब्लम हुन्छ कि होइन। अब स्टेबल सरकार हुनुलाई फेरि अब के भन्छ, ठुलो पार्टी हुनु पऱ्यो होइन, मेजोरिटी हुनु पऱ्यो, त्यो छैन नि त। अनि त्यो नभएपछि अब त्यो अब संयुक्त सरकारमा जानै पऱ्यो, त्यसमा खटपट त जहिले पनि भइहाल्छ। अनि त्यसमा फेरि यो भएपछि यता, यो भएपछि उता, त्यो
तर जनताले दिएको मतसँग त उहाँहरूले त अब कहाँ सरकार त्यसो चलाएको छ। सरकारले त म्यान्डेट दिएको त होइन, नेपालको ठुलो दुईवटा दललाई दिएको छ, ती दल दुइटै चाहिँ एकै ठाउँमा नबसिकन अब त्यहाँ होइन टिप्पण टाप्पन गरेर राज्य चलाउनु पर्ने अवस्था छ।
त्यही नै, ती मेन कुराहरू यो सिस्टमहरू इम्प्लिमेन्ट नभएको कारण त्यही नै हो। एउटा आउँछ, एउटा घोषणा गरिदिन्छ, अर्को आउँछ त्यसलाई खारेज गरिदिन्छ होइन, उसले आफ्नो राय दिन्छ। फेरि त्यसो अर्को आउँछ केही महिनामा अथवा वर्षमा आउँछ, उसलाई फेरि त्यो मन पर्दैन, उसले फेरि त्यसमा या त एमेन्ड गर्छ या त उसलाई पनि खारेज गरिदिन्छ। त्यो सिस्टम लेभलमा चाहिँ छैन कि।
पछिल्लो समयमा जुन किसिमले अहिले नयाँ शक्तिहरू भनौँ न, नयाँ पार्टीहरू खोलेका छ होइन, उहाँहरूको भविष्य के देख्नु भएको छ तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो कि? हजुर।
होइन, मैले समग्रमा भनेको अरू सबैलाई मैले नाम पार्टीको नामै नलिउँ होइन, मैले भन्नु खोजेको चाहिँ जुन अहिले पछिल्लो समयको जुन किसिमको नयाँ शक्ति भन्छ नि, एक किसिमले चाहिँ अब पुरानोले काम गरेन, नयाँ शक्ति चाहिँ ल्याउनु पऱ्यो भनेर एक किसिमले चाहिँ जनताको एउटा सोच थियो, केही कुरा म्यान्डेट पनि दिएको छ जनताले होइन, सदनमा पनि पुगेका छन्।
ए हजुर हजुर,
ल तपाईँले भने राष्ट्रिय स्वतन्त्र पार्टीकै नाम लिनु न, के देख्नु भएको छ उहाँको भविष्य? रविजी पनि तपाईँ पनि अब भनौँ न, नामै लिएर बोलाउँ न, उहाँ पनि अब वैदेशिक रोजगारबाट फर्केर आएको, उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको पोइन्टबाट चाहिँ कसरी देख्नु भएको छ रविजी चाहिँ?
होइन, मान्छे उहाँ राम्रै हुनुहुन्छ होइन, तर वक्ताको रूपमा चाहिँ राम्रो हुनुहुन्छ।
ओके, ओके,
तर उहाँ लिडरसिप हुने खालको चाहिँ म देखिनँ उहाँमा, त्यो एउटा कमिटमेन्ट नै देखिनँ मैले कि।
ओके,
त्यो चाहिँ विक छ। यदि उहाँले एउटा कमिटमेन्ट लिएर सुधार गर्नुभयो भने चाहिँ डेफिनेटली केही होला उहाँबाट जुन आशा गरेको छ। यत्रो अब 2 वर्ष त हुनै लाग्यो निर्वाचन भएर उहाँ जानुभएको, 2 वर्षमा त खोइ कुरा बाहेक त केही पनि आएको छैन।
अहिले राष्ट्र गृहमन्त्री नै हुनुहुन्छ उहाँ त।
गृहमन्त्री हुनुहुन्छ, तर पनि धेरै कुराहरू ल्याक छ नि त उहाँमा पनि होइन। सुधार गर्नुपर्छ उहाँले।
तपाईँ ठुलो एक्सपेक्ट गर्नुभएको थियो उहाँप्रति?
ठुलो एक्सपेक्ट छ, मैले मात्रै होइन, जसले उहाँलाई भोट दिनुभयो, म त उता थिएँ होइन, जसले भोट दिनुभयो धेरैले उहाँबाट धेरै अपेक्षा राखेको पनि छन्। अझै पनि समय छ सुध्रिने अथवा त्यसलाई मिलाउने होइन, जनताको विश्वास फेरि जित्ने फेरि समय छ, राम्रो काम गर्नु होला भन्ने उहाँलाई म शुभकामना दिन चाहन्छु।
सुझाव तपाईँले उहाँलाई दिनु। अब हाम्रो ठुलो पार्टीहरूलाई चाहिँ के दिनु भएको छ? फेरि उहाँहरूको समीक्षा थोरै गरिदिनु भने फेरि।
होइन, ठुलो पार्टीहरू पनि आफ्नो ठाउँमा राम्रो पनि छन् उनीहरू होइन। त्यही हो कि अब यो the majority नभएपछि प्रब्लम त्यही हुन्छ होइन।
त्यो चाहिँ अलिक घमण्ड, ठुलो पार्टी भन्ने, म ठुलो पार्टी, म सेकेन्ड पार्टी भन्ने घमण्डले पनि अलिकति यो कुराहरू चाहिँ अलिकति निम्ता, यो मिसअन्डरस्ट्यान्डिङहरू निम्ताएको जस्तो लाग्छ मलाई। यो घमण्ड त्यागेर देश विकासमा जाउँ न त, तपाईँ हामी मिलाउँ न त भनेर हिँड्नु पर्यो, होइन? तपाईँ पनि केही हद तल झर्नु, म पनि केही हद तल झर्छु, तर मिलेर जाऊँ न। अब मेरै आफ्नो स्वार्थ, उठ्नु पर्यो।
आफ्नो स्वार्थ भन्दा भन्दा माथि उठ्नु पर्यो।
अब केही कुरा तपाईँबाट तपाईँको मलाई चित्त नबुझ्न सक्छ, केही कुरा तपाईँलाई मेरो चित्त नबुझ्न सक्छ, तर त्यो चित्त नबुझ्दा नबुझ्दा पनि एउटा अन्डरस्ट्यान्डिङ त हामी जानु पऱ्यो नि त, होइन? त्यो एकचोटि गऱ्यो भने कुरा मिल्छ।
ओके। तपाईँ आइदिनु भयो, तपाईँको अमूल्य टाइम दिनुभयो तपाईँले। अब विशेष गरी तपाईँ 3 दिनलाई नेपाल आउनु भएको छ, होइन? त्यो माथि पनि फेरि मैले जबरजस्ती तपाईँलाई चाहिँ, होइन, यहाँ फेरि स्टुडियोमा धेरै रोकाउन सकेन। तपाईँसँग धेरै कुरा गर्ने मन थियो, तैपनि नेक्स्ट टाइममा यदि तपाईँ आउनुभयो भने हामीलाई सम्झिनु होला। फेरि पनि तपाईँसँग विशेष गरेर हामी संवाद गर्ने नै छौँ। विशेष गरेर तपाईँको नेपालको 3 दिनको बसाइ अत्यन्तै शुभ रहोस्। अनि आमाको हातबाट खाना अझै पनि धेरै खाएर जानु होला। यति भन्दै तपाईँ आइदिनु भयो, हृदयदेखि नै मेन्दोला फुले परिवारको तर्फबाट यहाँलाई धन्यवाद। Thank you so much. लसो फ्याफुल्लाजी।
लसो फ्याफुल्ला।
Supported by First Educate Nepal, UK. Education is wealth.